आमाको चाहिँ पैसा भयो सुन चोरिहाल्ने।
भयो कि सुन झरिहाल्ने कि
मेरो यो मुटुको रोगी आमा झन्डै फेन्ट भएर झन्डै मर्नुभएको थियो। बेलुका औषधिहरू सबै जलाइदिए, बेलुका औषधि
केही
के पनि
खुवाउनु केही
बाँकी भएन।
के पनि बाँकी रह्यो, केही छैन।
थिएन, औषधिहरू केही पनि पाइएन।
यसो गरेर
त्यो बुवाले सधैँ औषधि खुवाउने गरे भएर त्यो नामहरू
औषधि एउटा झिक्छु, एक जोड लुगा त झिक्न देऊ बाबु भन्दा
अनि भित्र पनि दिएन।
लछार पछार पारेर जला भनेर
जला जला यो बुढाले जला, यो बुढीले जला भने अब मेरो मिसेस चाहिँ अलिक सिम्पल गेटमा भएर मेरो श्रीमती भने केस नगरेर छोड्यो। उनीहरूले त महेश श्रीमती भनेपछि त के के सोचिरहेका।
बुवाहरूलाई महेश बस्नेत के हो, कसरी कमाएको छ, छानबिन गर, बुझ, यदि गलत रहेछ भने आगो लगाइदेऊ, मै भन्छु आगो लगाऊ भनेर।
उ गरेर बुवालाई मैले झन्डै मारेको थिएँ, निकालेँ बल्ल बल्ल।
झन्डै मारेको थिएँ।
यहाँ हाम्रो केटाहरूले देखेको छैन निकाले, हाम्रो भाइ भतिजाले देखेको छैन निकाले।
अनि फेरि हाम्रो बोकेर निकालेका हामीले।
एक थरीले जलाउँ जलाउँ भन्ने, एक थरीले नजलाउँ। अपराधी मध्ये पनि कम अपराधीले बचाए।
होइन
आमाको ओपन हार्ट सर्जरी गरेको
हो,
15-20 दिनमा, 15, 12, 15 दिनमा दसैँ आउँदैछ।
दसैँ आइसक्यो,
हाम्रो यसो हाल छ, एउटा केही छैन सुनको नाममा। यति एउटा लाखो भएर यति बच्यो, यति हो सुनको नाममा के पनि
सब सब खराब भयो।
सुनको लुगा त छैन, सुन
त्यत्रो जसले कति कति जति थियो आमा सुन जस्तो
लुगा छैन।
लुगा त लाउनु छैन,
तपाईँले?
त्यो जे यिनीहरूले प्रोपोगान्डा गरे सब वाहियात कुरा हो।
दर्शकवृन्द नमस्कार। यति बेला हामी नेकपा एमालेका युवा नेता महेश बस्नेतको घरमा छौँ। यहाँनिर जेनजी आन्दोलनमा आएका आन्दोलनकारीहरूले जसरी महेश बस्नेतज्यूको घर जलाए, तोडफोड गरे, आगजानी गरे, त्यो विषयको फिल्ड रिपोर्टिङका लागि यति बेला हामी महेश बस्नेतको घरमा छौँ। अब हामी अगाडि हेर्न जाँदैछौँ कस्तो छ स्थिति, घरको अवस्था कस्तो छ भनेर। यहीँदेखि सुरु गरौँ त। यहाँ के थियो त खास यो जुन घर?
यहाँ चाहिँ आमाको ओपन हार्ट सर्जरी गरे पछाडि घाममा बस्नुपर्ने, अब यो इन्फेक्सन नहोस् भन्नको लागि चाहिँ एउटा यो सिसावाला हामीले पहिला चाहिँ बरन्डा थियो, आमाको लागि चाहिँ रेस्ट गर्ने ठाउँ बनाएको थियो क्या हामीले, तातोमा बस्नुपर्ने तर इन्फेक्सनको लागि यहाँ त धुलो बाटोमा आउने भनेर एउटा चाहिँ आमाको लागि बनाएको सानो कोठा थियो यो।
घाममा अब अगाडि हेर्दै जाउँ के छ। यो सिसाहरू पुरै, यो सायद पानी,
यो चाहिँ पानीको फिल्टर भयो होइन।
त्यसो छ, यो मकै होला।
हजुर, यो मकै बुवाले यहाँ मकै सबै फिजाएको थियो। अब अहिले पनि बुवाहरू त अब खेतीपाती गर्नुहुन्छ नि त, बुवा चाहिँ अहिले अब 77 भए पनि खेतीपाती आफै गर्नुहुन्छ। अनि मकै चाहिँ झुत्ता पारेर ऊ त्यहाँ झुत्ता पारेर उहाँ फिजाएको छ, त्यो पनि लगभग 7 होइन, यो त खर्च उनीहरूले झार्दियो सबै होइन।
यता सबैतिर छ, त्यहाँ जुत्ता पारेको छ, त्यहाँ भयो।
70% मकै त्यहाँ भयो, 30% चाहिँ सुकाएको थियो। अब त्यो सबै मकैहरू पोलिदियो होइन।
अब घर माथि जाने चाहिँ कता यताबाट छ कि यता?
यताबाट
यो चाहिँ दाइ के को लागि, यो के थियो खास?
यो चाहिँ पहिला पुरानो घर हाम्रो यहीँ थियो होइन। यो घर भत्काएपछि चाहिँ अब बस्नको लागि त्यतिखेर अब धेरै घरहरू बनेका थिएनन् नि, त्यही पुरानो घरका सामानहरू प्रयोग गरेर हामीले बनायौँ क्या। अब यहाँ बाहिर हल्ला चाहिँ म यसो दुईवटा तिनवटा घर बनाएर गर्ने। अनि यो घर बनाउनु चाहिँ अस्थायी प्रयोजनको लागि त्यही थोत्रा हेर्नु नि, झ्याल ढोका, पुरानो झ्याल ढोकाहरू नै प्रयोग गरेर त्यो बनायौँ। अनि पछि अब यहाँ हामी पोलिटिकल मान्छेको अलि भेटघाट सेटघाट यो कोभिड भएपछि चाहिँ हुनपर्छ, यहाँ चाहिँ एउटा हल जस्तो त्यो चाहिँ ट्रस्टको बनाएको हो होइन, त्यो पुरै त्यो
त्यो पनि जलेर ध्वस्तै छ। अब हामी घर अगाडि भित्र जाउँदै
भित्रबाट बन्द गरे होइन।
यो जुत्ता चप्पलहरू
जुत्ता चप्पल चाहिँ राम्रो राम्रो जति छानेर लगेँ, भित्रबाट लाग्छ।
भित्र लगेको रहेछ।
उनीहरूले छानेर बाँकी रहेका हतारमा उ गरेको बाँकी जति छोडे छोडे सबै राम्रो जति लगे। यो चाहिँ बाहिर भएको चाहिँ लगे राम्रो जति। फेरि त्यो कस्तो पनि छोरीको बिहा गरे भएर त्यो आमा बुवा भाउजू म्याडमहरूलाई चाहिँ अब ऊ जुत्ताहरू त सबै किन्यो पनि आयो पनि नि त, त्यो चाहिँ भित्र र्याकमा थियो, त्यो चाहिँ सबै लगे।
सबैको लागि।
यो चाहिँ बाहिर भएको यो क्याजुअल युजमा लाउनु चाहिँ छोडेर गयो। हजुर,
यसो यताउति बाहिर फेर गर्दाखेरि हामी अब महेश बस्नेतज्यूको घरमा भित्र छिर्दैछौँ। यहाँको यो तत्कालीन अवस्था हो।
यो चाहिँ मैले यो चाहिँ मेरो 14 वर्ष अगाडि बनेको घर हो होइन।
यो तलको ग्राउन्ड फ्लोर भयो।
त्यतिखेर बुवाको भर जागिरको रिटायरमेन्ट भएको थियो। अनि हाम्रो चितवनको पदमपुरमा अलिकति जमिन पनि बेचेर हामीले बनाएको त्यतिखेर 14 वर्ष अगाडि।
आज 14 वर्ष अगाडि बनाउनु भएको घर।
अनि यो चाहिँ नि सिटिङ रुम, अब हामी नेताहरूको घर चाहिँ नि ओपनै बनाउनुपर्छ भन्ने मोडलमा यहाँ चाहिँ हामी आएका मान्छेहरूको वेटिङ रुम हुन्थ्यो र बुवा आमा यहाँ बसेर टिभी हेर्नु। बुवा आमा चाहिँ अहिले ज्येष्ठ सदस्य भएको हुनाले
यहाँ टिभी थियो, अहिले यो टिभी पनि छैन, यो सबै ध्वस्त भइहाल्यो।
टिभी पनि चोरेर लिएर गए, ध्वस्त होइन टिभी चाहिँ लग्यो। यहाँ माछाको एक्वेरियम थियो, त्यो पनि ध्वस्त पारे होइन।
अनि यहाँ सबै वरिपरि सोफा थियो, ऊ थियो के अरे टी
सिसा पनि लगायो याद गरे।
अहिले त्यो सोफाको यो
टेबल थियो, यो अवशेष मात्रै छ
केही छैन, काठपात त्यो सबै।
थियो भन्ने कुरै अनुमान नै नहुने गरी छ। ऊ त्यो फ्यान, एउटा फ्यान थियो होइन।
एक्लै आउने भने यहाँ चिन्न सकिँदैन के थियो भन्ने।
अनि एउटा फ्रिज यही भएको, फ्रिज यस्तो हालत बनाएँ होइन। भान्सा डाइनिङ टेबल यही हो। अब भान्साको चाहिँ हामीले ग्यास चुलो चाहिँ बाहिर राखेको हुनाले भान्सा चाहिँ मा चाहिँ
त्यो ग्यास चुलो चाहिँ के सुरु भनेको पड्किएन छ,
होइन बाहिरबाट बलि पनि बाहिर क्षति गर्यो, भित्र चाहिँ यो सबै भत्किनै सक्थ्यो नि त।
बाहिर गरे पड्किएको भएदेखि यो अब
यो चाहिँ स्टोर थियो। यसमा चाहिँ नि अब हाम्रो त धेरै पाहुना आउने, अब मका त दैनिक 50-60 जना त मान्छे भेट्नै आउने। अब मेरो घर चाहिँ खाना धेरै पाहुनाले खाने घरमा पर्थ्यो। यहाँ चाहिँ हाम्रो दाल चामल गेडागुडी सबै थियो।
भनेको यो स्टोर रुम। अब हेर्नु यहाँ मकैहरू गहुँहरू।
यो स्टोर रुमका चाहिँ मिल्ने सक्ने जति सामान बोकेर लगे। अब गहुँ र चामल धान जे सकिन्थेन, अब हाम्रो त खेती आफ्नो भएको हुनाले उता ड्रमहरूमा गहुँ र धानहरू पनि थियो, त्यो चाहिँ यहीँ ढालेर बनाइदियो भने यहाँबाट बट्टा सट्टा जुन लानु जति त लगे।
यो मकै यसरी यो जलेर हेर्नु त, यसरी जलेको छ मकै गहुँ।
यो मकै गहुँ चामल मकै चाहिँ लगेनन्, जो जो बट्टामा र झोलामा उसमा थिए त्यो सबै लगे, बोल्नु मिल्छ सबै लगे।
सजिलो बोक्न मिल्ने लाग्यो।
जाउँ माथिल्लो तला।
उता बाहिर पनि हेर्नु कि यता
पर्दा
अहिले माथिबाट छ त।
यो चाहिँ फ्यामिली तल हामीले बनाएका थियौँ होइन, फ्यामिलीको मान्छेहरू भेटघाट गर्ने हो नि भनेर। यो चाहिँ मेरो बेडरुम थियो।
पारिवारिक यहाँनिर यो चाहिँ नि परिवारका अरू कोही
फ्यामिली तल नर्मल्ली यहाँ चाहिँ फ्यामिलीका पाहुना बाहेक अरू साथीहरू तल भेटघाट हुन्थ्यो। यो चाहिँ मेरो रुम थियो।
टोयलेट भयो।
यो चाहिँ टोयलेट थियो होइन। अनि यहाँ चाहिँ खाट थियो, यहाँ दराज थियो, काठको दराज थियो।
यो त जलाएर दराज अहिले ध्वस्तै भएको छ।
यो चाहिँ स्टिलको दराज थियो।
यो स्टिलको दराज भयो, यो जुन बल्न सकेन लग्न सकेनन् यहीँ भयो।
स्टिल भएर बच्यो
के बच्नु अब यो नाम
होइन कि
यो संरचना
मात्र डल्लो परेन, डल्लो परेन होइन।
डल्लो परेन, काठ भएर जलिन्छ।
अनि मैले त यहीँबाट फालेँ। अनि एउटा लकर जुन यिनीहरूले टिकटक भाइरल बनायो, त्यो छोरीको बिहामा चाहिँ छोरीले अरू चाहिएन मलाई, एउटा लकर चाहिँ दिनु, गहना सोना राख्नुहुन्छ लकर उसको मामाले किनिदिएको थियो। पछि लान्छु नि कि हतार छ भने लकर यहीँ थियो, लकर लगेर फालिदिएँ। सुरुमा 300-400 मान्छे आएको थिए, पछि फेरि लकर छ भनेपछि बालकोट हाम्रो केपी बाको घर चलाउने टिम फेरि आयो लकर फोर्न। फोर्दाखेरि चाहिँ पहिला सूर्यविनायकबाट आएर गऱ्यो पहिलो राउन्ड, दोस्रो राउन्ड बालकोटबाट आयो।
भनेको म बालकोटदेखि टिमियासम्म आइपुग्यो।
अनि त्यसले लकर फोर्यो। लकरमा चाहिँ एउटा सुनको बिल थियो सानो औँठीको, त्यो बाहेक केही पनि थिएन। अनि त्यो लकरमा चाहिँ पैसाहरू ड्यामेज नहोस् भनेर एउटा चाहिँ केमिकल हुँदो रहेछ नि, त्यो पाउडर अटोमेटिक त्यहाँ हुने, त्यसलाई चाहिँ के के भनेर पनि देखाएँ होइन।
जस्तो मैले यहाँ एउटा के देख्दा यो सम्मानका लागि अथवा
ए यस्ता त हजारौँ थिए,
यो 12 राष्ट्रपति रनिङ सिल प्रतियोगिता मायाको चिनो।
मायाको चिन्ह सम्मान पत्रहरू
अब यो
यस्ता मागेको चिनो सम्मानपत्र पुरस्कार त हजारभन्दा बढी थिए मेरा, त्यो सबै ध्वस्त पारे।
राख भयो जलेको,
अनि यहाँ चाहिँ अब मेरो श्रीमतीका लुगाहरू होइन, 5-7 जोड लुगाहरू थिए, के उठाउनु पाएन।
केही उठाउन पाउनु भएन।
अनि सुनका मेरो मिसेसका गहनाहरू थिए, त्यो सबै चोरेर लगेँ। मेरो एउटा एप्पल वाच थियो, त्यो लगेँ। एयरपोर्ट एउटा थियो, एउटा मोबाइल थियो, मोबाइल चाहिँ दुईवटा थियो, तल बुवाको थियो,
त्यो चाहिँ के शङ्का छ दाइले, जस्तो यो चोरेर लगे कि यहीँ जलेर नष्ट भयो, त्यो भनेको उनीहरूले नै आफै।
चोरेर लगे। लान मिल्छ चोर कस्तो गऱ्यो भने पछाडि भिर्ने ब्याग ल्याएको हुँदो रहेछ, ह्यामर ल्याएको हुँदो रहेछ, हेर्ने खोल्ने खोल्ने भित्र हाल्ने, एकदम प्रोफेसनल छन् यिनीहरू। पेट्रोल पम्प हाल्ने त्यो हुन्छ नि, सिसीमा हालेर पेट्रोल पम्प हाल्ने, त्यस पछाडि त्यो पिचका खेले जस्तो फाल्ने त्यो पेट्रोल र ऊ होइन, अनि पाइपमा हाल्ने, अनि झोला पछाडि चाहिँ यस्तो गर्ने खोलेर पछाडि हाल्ने होइन। नर्मल्ली यिनीहरूले सुनदेखि लिएर एप्पल वाचदेखि लिएर एयरपोर्टदेखि त्यो चाहिँ सबै लिएर गए, लान मिल्ने जति लगे, प्रयोग हुन्छ त्यो लुगाहरू होइन, लुगाहरू त्यो जुत्ताहरू, यहाँ एउटा जुत्ताको मेरो सानो र्याक थियो यहाँ कर्नरमा, त्यो सबै लगे।
आफूलाई प्रयोग हुने जति, गर्न सक्ने जति, बोक्न सक्ने जति लग्यो। यो तपाईँको बेडरुम।
अनि यहाँ चाहिँ मैले पुरै यहाँ चाहिँ ऊ स्टडी ऊ जस्तो बनाएको थिएँ मैले, पुरै किताबका र्याकहरू होइन, त्यो सबै जलाएँ।
लाइब्रेरी जस्तो।
पुरै लाइब्रेरी त होइन, जो दुईतिर उ गरेर किताबहरू पुरै सजाएको थियो। किताब जति लगभग आफूले अध्ययनका लागि आवश्यक पर्ने किताब चाहिँ सबै यहाँ राखेको थियो होइन। अनि
यो यतापट्टि के थियो दाजु? यो बरन्डा।
यो सबै जलेर सिसाहरू त्यस्तो डल्लो हुँदो रहेछ नि, ऊ भएपछि यही सिसाहरू जलेर यस्तो हुँदो रहेछ।
यो यहीँ भएको सिसा, यही सिसा यो।
यहाँ चाहिँ आमाले पूजा रुम बनाएको थियो।
उता उता उतापट्टि।
यो यहाँ सबै आमाले चाहिँ भगवान्का सबै चिजहरू राख्नुभयो त्यहाँ, मूर्तिदेखि लिएर सबै कुरा होइन, पूजा कोठा सबै कुरा यहाँबाट लान मिल्ने जति सबै लग्यो।
यो पूजा कोठा।
जस्तो बुद्धका मूर्तिहरू उहरू थियो होइन, हामी कहाँ ठुल्ठुलो कलश, त्यस पछाडि त्यो
भनेको उनीहरूलाई प्रयोगमा आउन सक्ने जति, बोक्न सक्ने जति।
हाम्रो झन्डै झन्डै त्यो आमालाई एकदम त्यसमा सोख भएको हुनाले 30,000 30,000का कलशहरू थियो क्या हाम्रा, दुईवटा कलश, एउटा चाहिँ त्यो सुकुन्दा भन्छ, त्यो सबै लग्यो।
यी सबै
पन्डा थाली भयो हुन्छ नि सबै लग्यो। कोही फाल्दै यहाँबाट, कोही लिएर गयो होइन, केही बाँकी राखेन। यो चाहिँ मेरो छोरीको रुम।
किताब कति थियो नानी डक्टर
अब छोरी मेरो छोरीले बिडिएस डक्टर पढ्यो कि, उसका सारा यहाँ किताबहरू थिए, सबै किताबहरू थिए छोरीको।
यो किताबहरू यो
अनि सर्टिफिकेटहरू, पासपोर्ट, नागरिकता केही पनि रहेन, सबै गयो।
हेर्नु त अहिले यो किताबहरू यो जलेर।
सबै उसको स्टडी रुम हो यो होइन, सबै उसका बिडिएस पढ्नको लागि उसको कोर्स, उसले त्यहाँबाट केही पनि
यहाँ जस्तो उहाँको सर्टिफिकेटहरू, तपाईँको छोरीको केही यो इम्पोर्टेन्ट डकुमेन्टहरू सबै गयो।
सबै गयो, सब टोटल गयो। पासपोर्टदेखि नागरिकतादेखि सर्टिफिकेटदेखि केही पनि झिक्न, केही पनि यहाँ जे थियो सबै गयो। उसले पछि लान्छु भने अब बिहा गरेर धेरै पनि भएको थिएन, माइतीसँग एउटा ऊ पनि हट्छ भनेर त्यो भावना हुन्छ नि त।
सम्बन्ध पनि भइराख्ने
सर्टिफिकेट, किताबहरू, उसका चाहिँ कलेजबाट पाएका ऊहरू सबै उसले डकुमेन्टहरू, सोभिनियरहरू होइन, ए टु जेड।
डकुमेन्टहरू,
सबभन्दा धेरै पीडा चाहिँ अब छोरीले गरी भनौँ उसको त्यो भयो।
यो सामानहरू यो एकचोटि यहाँ देखाइदिनु त साथी।
यो चाहिँ फर्स्ट एडको ऊहरू, डक्टर भएको हुनाले,
अब यो चाहिँ नि यो डक्टरले उ गर्ने प्रयोग गर्ने सामानहरू भयो, यो सर्जरी गर्ने के के गर्ने
उसले फर्स्ट एड किटहरू, फर्स्ट किटहरू।
यो सबै जलेर।
ऊ त यतिसम्म भयो कि त्यो भद्र हस्पिटलमा उसले जब गर्थ्यो, त्यो बेबी किड्स भनेको कारणले चाहिँ उसलाई त्यो हस्पिटल पनि जान सक्ने अवस्था रहेन।
अहिले उहाँ जुन हस्पिटलमा काम गर्नुहुन्छ त्यहाँ जान सक्नु भएको छैन।
अहिलेसम्म हस्पिटल जान सकेको छैन। र एउटा फेरि म एउटा कुरा के त बताइदिएँ तपाईँलाई, मैले मेरो छोरीलाई चाहिँ काहीँ कुनै स्कलरसिप लिएर, छोराछोरीलाई नै कुनै एमएससी पनि म दाइनँ, कुनै सरकारी पनि होइन, यी गुन्डु स्कुल भन्ने एउटा थियो, मेरो मिसेसलाई त्यहाँ पढाउन हालिदिएर टिचर बनाएर यहीँ पढेर मेरो छोरी यति ट्यालेन्ट थियो कि उसले 86% एसएलसीमा ल्याउँदाखेरि नम्बर कम भयो। दादाले चाहिँ 88% ल्यायो, मैले 86% ल्यायो भने चाहिँ रिटोटल नदिएसम्म लड्डु नखाएकी छोरी, त्यति ट्यालेन्ट छोरी
उहाँ आफैमाथि त्यति विश्वास थियो। अहिले नेपो किड्स भनेर प्रचार गरेर अहिले जहाँ काम गर्न जानुहुन्छ।
नेपो किड्स भनेर होइन। हामी त फेरि 2-4 रोपनी जग्गा भएको मान्छे हो नि त, कुनै नेपो किड्सको कुरै छैन नि हामी त होइन। हामी त जिन्दगी भाडामा नबसेको, होटलमा भात नखाने मान्छे हो नि त होइन। त्यो जे यिनीहरूले प्रोपोगान्डा गरे यो सब वाहियात कुरा हो।
जस्तै यो देखिहाल्यो। अब अर्को तला के छ हेरौँ एकचोटि।
यहाँ चाहिँ यो बुवा आमाको कोठा हो होइन, बुवा आमाको कोठा हो। यहाँ चाहिँ दुईवटा ऊ थियो, बेड थियो, अनि यहाँ दराज थियो
यो बुवा आमाको बुवा आमालाई एकचोटि यता।
बुवा आमाको। अनि बुवा आमा ए न बुवा आमा यहाँ
ठिक छ।
मलाई यहाँ सबै जेनजीले फोनमा गाली गरेर हैरान भएर यहाँ फोनै केटाहरूलाई दिइरहेको छु। सबै बहिनीहरूले फेरि छोरीहरूले यहाँ सुरक्षा व्यवस्था आउँछ भनेर गहना सबै बुवालाई राखिदिएर त्यो सबै के के कुरा भन्नु न उहाँले
बुवाले राख्नुहुन्छ, बुवाले राख्नुहुन्थ्यो।
तपाईँहरू यहीँ हो बस्ने कोठा यही हो हामीले देखेको।
हजुर बस, हजुर हजुर
तपाईँहरू यो घरमा जस्तो आगो लगाइहुन्थ्यो त्यति बेला कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
सबै हाम्रो चाहिँ नि हजुर हामी यतापट्टि
हामी थियौँ। यो निकाले हामीलाई
यो घरैभित्र हुनुहुन्थ्यो?
भित्रै थियौँ,
घिसारेर लसार पसार पारेर उ गरेर बुवालाई मैले धन्नै मारेको थिएँ। निकाले बल्ल बल्ल यहाँ हाम्रो केटाहरूले देखेको छैन निकाले, हाम्रो भाइ भतिजाले देखेको छैन निकाले।
धन्यमा आएको थिएँ। अनिखेरि हाम्रो बोकेर निकालेका हामीले।
एक थरीले जलौँ जलौँ भन्ने, एक थरी नजलाउँ। अपराधी मध्येको पनि कम अपराधीले बचायो।
होइन
आमाको ओपन हार्ट सर्जरी गरेको भर्खर भर्खरै हो, 4-5 वर्ष भयो।
4-5 3 वर्ष
आमा र बुवा त झन्डै झन्डै फेन्ट जस्तै हुनुभयो होइन।
यहाँ जस्तो आगो लगाउँदाखेरि यहाँ कसरी आयो?
थाहा नि भएन।
तपाईँहरू यहीँ भित्रै हुनुहुँदो रहेछ।
होइन, यो आगो लगाएर चाहिँ हुन्थ्यो, यहाँ ढुङ्गाले हानेर
हामी गइहाल्यौँ नि, हामी लगिहाल्यौँ नि, छोराहरूले त्यहाँ छोरा भतिजाले लगिहाल्यो हामीलाई।
सिसाले फुटेर चाहिँ नि
त्यहाँबाट ग्रुपै नारा चाहिन्न चाहिन्न नारा लाउँदै आएका थिएँ। अनि मैले अझ भने बाबु हो महेश बस्नेत के हो, कसरी कमाएको छ, छानबिन गर, बुझ, यदि गलत रहेछ भने आगो लगाइदेऊ, मै भन्छु आगो लगाऊ भनेर मैले कति तिनीहरूलाई हात जोडी कति गरी म त्यहाँबाट तिनीहरूसँगै आएको हो।
आउने भित्र
अनि तिनीहरू त दुई तिनजना यहाँ आएर बढी नकराउनु तपाईँ, बढी नबोल्नु भनेर भने पछि अनि यहाँ आएर यहाँबाट त त्यो सिधै यहाँबाट उक्लेर सिधै यहाँ दाईको कोठामा आइहालेँ। मैले एक दुईजनाको त खुट्टा पनि तानी, लट्ठी पनि गरेर फ्याली, पछि मलाई नै तान्दै तान्दै यतैको मान्छेले लगेर त्यहाँ कोठामा थुनिदिइहालेँ। आमा बुवाहरू यहाँ मकै सुकाएको थियो, मकै यताउता चलाउँदै हुनुहुन्थ्यो। आमा बुवालाई पनि लछार र पछार पारेँ। मेरो यो मुटुको रोगी आमा झन्डै फेन्ट भएर झन्डै मर्नुभएको थियो। बेलुका औषधिहरू सबै जलाइदिए, बेलुका औषधि
केही
के पनि
खुवाउनु
बाँकी भएन।
के पनि
केही थिएन,
केही बाँकी भएन।
बाँकी रह्यो, केही छैन।
औषधिहरू केही पनि पाइएन।
यसो गरेर
त्यो बुवाले सधैँ औषधि खुवाउने गरे भएर त्यो नामहरू
औषधि एउटा झिक्छु, बुवाको मोबाइल थियो त्यो सस्तो खालको एन्ड्रोइड मोबाइल थियो, मेरो मोबाइल झिक्छु, औषधि झिक्छु, एक जोड लुगा त झिक्न देऊ बाबु भन्दा
अनि भित्र पनि दिएन।
लछार पछार पारेर जला भनेर
जला जला यो बुढाले जला, यो बुढीले जला भने। अब मेरो मिसेस चाहिँ अलिक सिम्पल गेटमा भएर मेरो श्रीमती भने केस नगरेर छोड्यो, उनीहरू त महेश श्रीमती भनेपछि त के के सोचेर आएका,
बुवाहरूलाई
जिम
सुन लाका जाने हाइफाईवाला भनेर भन्ने सोचेको थियो होला।
एकदम सोचेर आएका होइन। मेरो श्रीमती सिम्पल गेटअप भएको भएर बिचरा, मेरो श्रीमती त त्यहाँ काम गरेर त्यहाँ बारीमा काम गरेर उ गरेर देखेँ त्यसपछि अनि
जिम नत्र जिम्दै चलाउँछ।
अब के थियो यहाँ, के के थियो यो रुमभित्र चाहिँ?
नत्र मेरो श्रीमती चाहिँ चलाउनु रहेछ।
यो तपाईँहरू जुन बस्ने कोठाभित्र के के थियो?
हाम्रो
अघि जस्तो दाइले भन्नुभयो यहाँ अरू छोरीहरूले दिएको गरगहना थियो, के के थियो, बा आमालाई विश्वास गरेर दिएको।
हाम्रो कान्छो ज्वाइँ उता
बुवालाई बोल्छौ
बुवा के के थियो भन्नु त?
बुवा भन्नु न, बुवा भन्नु न,
यहाँ के के थियो? यो घर तपाईँले कसरी बनाउनु भएको थियो?
दुईटी छोरीहरूले चाहिँ नि गहनाहरू यहीँ राख्नु दिएको थिए आएको बेलामा गर्ने भनेर। अनि कान्छो ज्वाइँले चाहिँ त्यो कप उसलाई बिस्कुट लिएर आएर बाहिरबाट आउनु ल्याएर यहीँ राखेको थियो बिस्कुट।
उबाट ल्याएको पापा तोलाको दुइटा बिस्कुट थियो,
अनिखेरि त्यो
कतारबाट।
कतारको पापा तोलाको दुइटा बिस्कुट थियो है।
सबै उ गरे।
अनि उहाँ डर हुन्छ भनेर यहाँ अझ हुन्छ भनेर ल्याएर त्यस छोरीले अस्ति बिहामा आएको गर्न सबै यहीँ छोडेर गयो कि यहाँ अझ हुन्छ भनेर छोडेर गयो कि।
अनिखेरि छोडेर गएको थियो,
हाम्रो नि अलिअलि बिहामा लाउने हो भने सबै थियो नि हाम्रो नि, मङ्गलसूत्र थियो, सिक्री थियो लकेटवाला, अनि औँठीहरू थियो, दुइटा चुरा थियो,
सबै थियो, औँठीहरू थियो।
फेरि आमाको बानी कस्तो भयो भने त्यहाँ जग्गा अलिकति भाडामा दिएको छ, यतापट्टि उसमा दिएको छ, महिनाको 30-40 हजार आउँछ।
चुराहरू थियो दुइटा। अनि भयो कि सुन झोरिहाल्ने कि अहिले नाति बेला एउटा
आमाको बानी चाहिँ पैसा भयो सुन जोडिहाल्ने क्या, छोरा नातिको नाति नातिनी बिहा गर्नुपर्छ भनेर। अनि एकचोटि जग्गा आउँछ, चार के अरे आधा तला गऱ्यो, फेरि जग्गा आउँछ गऱ्यो।
पैसा आउने बित्तिकै सुन किनिहाल्ने।
सुन किनिहाल्ने।
आमा चाहिँ अब जस्तो अब त्यो भाडाको पैसा हामी लिन्थेनौँ, बुवा आमालाई पनि दिन्थ्यौँ खर्च भनेर, उहाँहरू खर्च नगर्ने, नाति नातिनी बिहामा काम लाग्छ र बुवा आमाको
सुन
अहिले नाति
कामै सुन सुन्ने।
किनिहाल्ने।
नाति बिहामा सबै मेरो सुन के किने होइन, किनेकै होइन सुन, सबै त्यही पुरानै सुनले बनाएको,
गाउँघरतिर कल्चरै त्यही हो नि, जे सबै बुवा आमाले सबै कल्चर
पुरानो सुनै थियो सबै।
सबै बनाएको। त्यसो भए छोरीहरूको सुन
बुवा आमाको कामै सुन जोड्ने हो।
सुन
अलिकति धान बेच्यो भने सुनै जोड्यो, के गर्यो भने धानै सुनै जोड्यो है। अब चाहिन्छ नाति नाति बिहामा, अनि त्यो बेच्यो है।
अब धान आलु मकै हाम्रो त अब खाइसकिँदैन नि त।
यत्रो जग्गा भयो होइन, यताउति
हजुर,
अनि
सबैतिर।
अहिले त 7 वर्षलाई खान पुग्ने अन्न जलाइदिएछन्, त्यहाँ अझै नै धुवाँ आइरहेको छ।
उहाँ बेच्दैन, म के अरे लोकल धान थियो दसैँमा कुटौँ न भने उहाँ कुट्नै छैन, धान चामल किनेर ल्याउने
त्यो
पुरानो सुगर
पुरानो कुरा
दसैँको मुखमा अब केही समयमा 15-20 दिनमा, 12-15 दिनमा दसैँ आउँदैछ।
प्रेसरलाई
दसैँ आइसक्यो,
हाम्रो यसो हाल्छ। एउटा केही छैन सुनको नाममा, यति एउटा लाखो भएर यति बच्यो, यति हो सुनको नाममा के पनि
सब खरानी भयो।
सुनको अब लुगा त छैन, सुन
त्यत्रो जोले कति कति जति थियो आमा सुन?
लुगा छैन।
लुगा त लाउनु छैन।
जस्तो तपाईँले जस्तो जग्गाबाट आएको पैसा, धान बेचेको, गहुँ बेचेर जम्मा गरेर जति पैसा जम्मा गरेर त्यो कति जति सुन किन्नु भएको थियो तपाईँले, के थियो खास?
12-13 12-13 तोला हाम्रो थियो होला, बहिनीहरू गर्दा कति होला उनीहरूको
12-13 तोला,
बहिनीहरूको त
जेठीको
4-5 तोला, 4-5 तोला। नानीको दुइटा बिस्कुट थियो, के अरे 5-5 तोलाको 10 तोला त्यही भएको।
20 वटै थियो, कान्छी बहिनीको त 20 वटै राखेर दिएको थियो।
ज्वाइँ साहब कतारबाट आउँदाखेरि दुइटा ऊ ल्याएको रहेछ, दुईचोटि आउँदाखेरि होइन,
अरू कति थियो पनि नानीलाई खोइ कता गयो सोध्नुपर्छ त्यसैलाई।
बस
उसको थियो अर्को 3-4 तोला थियो,
त्यही टोटलमा 25-30 तोला पऱ्यो होला
त्यति
नानीको थियो 3-4 तोलाहरू, अनि
दुइटा बहिनीको।
भनेको सुन मात्रै अहिलेको भाउ अनुसार 50 लाखभन्दा माथिको, भनेको 25-30 तोला भनेको त अहिले 2 लाखभन्दा माथि छ।
माथिको। अनि जेठीले बिहामा लगाएको,
भयो।
त्यो सबै हिसाब गर्दाखेरि त्यति पर्ला।
जेठीले नानीको बिहामा ल्याएको, अनि छोरीले यहीँ छोडिदिएर गयो।
यहाँ कसरी पिएसओ सिएसओ हुने, पुलिस युनिभर्सिटी सुरक्षा बन्ने भयो, अनि छोरी बुवाले सबै ल्याएर यहाँ दिने क्या, अब चोरीको बेला छ भन्ने बुवालाई दिने।
यहाँ अझ हुन्छ भने जेठीले ल्याएको सबै छोडे, छोरी तुल्ते।
अब त्यो लकर छोरीलाई दाइजो दिने मैले ल्याएको छोरीको दाइजो किन हाल्ने भनेर बुवाले बाहिर राख्नुभएछ। अब काठका दराज झ्याप झ्याप खोल्दै लैगयो नि।
त्यो पनि
यहाँ त काठको दराज त्यो एउटा कि दुइटा थियो,
त्यो तिनवटा थियो,
तिनवटा
तिनवटा थिएँ बुवालाई।
तिनवटा दराज है। पुरानो जुन पुरानो घरको दराज बुवाले जोडेको,
दुइटै
असन्तुष्ट टाइपको त्यस्तो।
यहाँ एउटा
यहाँ थियो, एउटा यहाँ थियो।
हामीले चाहिँ नयाँ दराज बनायौँ। बुवाले चाहिँ पुरानो दराज म फाल्दिनँ मेरो पालाको तिनटै दराज राख्नु भएको थियो।
अनि
फेरि अर्को लकरमा लाख्न लान्छ नि, हाम्रो त लाइन चलाउने छैन अहिलेसम्म।
अब लुगाफाटो, पलङ, हजुर
घरै सुरक्षित हुने भयो, यस्तो हुन्छ भन्ने नै।
सेक्रेटरी छन्, अब हाम्रो घरमा के
सब
अनि बुवा आमाको यहाँ फलफुल सलफुल यताउति
आउँछ त?
सपना जस्तो पनि।
बिरामी भएको भएर जस खानेकुराहरू जस औषधिहरू सबै
यो काजुहरू अलिअलि बिस्कुटहरू त त्यहाँ अझै यहाँ छ यी बिस्कुटहरू,
यो लुगाहरू भयो।
लुगा जम्मै यहीँ थियो।
लुगा सबै यहीँ थियो, कति हो कति नातिनीको बिहेमा हाले कति हो त्यो टन्न त्यस्तो जग्गा ल्याइदिने।
लुगाहरू जस थिए, 4-5 जोड थियो।
यस्ता बिस्कुटहरू यी सबैजना
यो त बिस्कुटहरू भयो।
यो कुकुर दिनुहुन्न,
यसो खाने।
यो
लाल पूजाहरू सबै थियो नि, लाल पूजा सब।
लाल पूजा भएभरका
लाल पूर्जा सबै,
त्यो सबै यहीँ थियो, भयो जति सबै।
सबै सर्वस्व भयो बाबु।
लाल पूर्जाहरू सबै
के हो त्यो आमाको रिपोर्ट होला, पुलिसको रिपोर्ट,
यो केस
मेरो हस्पिटल रिपोर्ट, बुवाको रिपोर्ट,
हस्पिटलको हाम्रो विवरणहरू, जस हेल्थ हिस्ट्री सबै सकियो।
आमाको हस्पिटलको रिपोर्ट,
अब हामी कसैको पनि छैन।
अब
केही बाँकी छैन।
होइन, अब त लाल पूर्जै छैन भन्नुहुन्छ।
आमाको औषधि त नभएर हामीले पुरानो डक्टरसँग सोधेर पछि दियौँ, सबै सक्यो हाम्रो डकुमेन्टहरू, हेल्थ हिस्ट्रीहरू केही छैन।
हेल्थ इन्स्टिट्युटदेखि आफूले हेल्थ हिस्ट्री, एजुकेसन डकुमेन्ट
हजुर, यो एक हिसाबले अनागरिक जस्तो हुनु पर्यो अहिले।
हजुर
हेर्दा अब नागरिकता पनि सब जलिसक्यो होला।
अब भूकम्पको बेलामा 2700 मान्छेलाई हामीले जग्गा के अरे बाँड्यौँ राहत होइन। अब उनीहरू भन्थे कि हामी त रोडपतिबाट करोडपतिबाट रोडपति भयौँ भन्थे, कोही कोही के भन्थे, तिनका पीडा चाहिँ एकदम छुन्थ्यो नि होइन। अब अहिले हेर्दा हेर्दै त्यो आफूलाई मनमा चाहिँ त फिल हुँदैन, तर जब लाउने लुगा छैन, दाढी काट्ने रेजर छैन, नैनी छैन होइन, बेलुका भएपछि चार्ज गर्ने चार्जर छैन, जे कुरो खोज्दै त्यो त केही पनि छैन होइन।
चार्जर छैन।
अनि घरमा छ, ए घरमा हेर न भने जस्तो आउने नि मनमा होइन, ए घरमा के छ भने त मनमा चाहिँ आउने, तर छैन त्यो त होइन।
त्यस्तो केही।
त्यही भएर अब हामीले लकडाउनको बेलामा होइन, त्यस पछाडि यो नाकाबन्दीको बेलामा सबैलाई खाना खुवाएर के गरेर गाडी खोजेर अनेक गरेर पठायौँ। अब अहिले हामी नै चाहिँ हुन त फेरि त्यसो भएर हामी एकदम गरिब भएर पैसा माग्न खोजे पनि होइन, यो त अब हामीले कसैले लिन पनि नपरोस्, जिन्दगी तल हात परेको छैन। अब 2-4 रुपियाँ नि बाउबाजेको सम्पत्ति भएको हुनाले हामी अब सुकुम्बासी त होइनौँ होइन। अब घर पनि बनाउला, अलिअलि जग्गा जमिन बेच्दा बनाउन सकिन्छ, तर यो चाहिँ अति धेरै आतङ्कवादी आतताई। हिजो वैशाल माओवादीलाई हामी आतङ्कवादी भन्थ्यौँ, त्योभन्दा डरलाग्दो आतङ्कवादी।
गाह्रो छ देखाउँदा
अब अर्कोतिर के छ? अर्को योभन्दा माथिल्लो तला के छ एकचोटि?
एकदम यहाँ वाललाई एकदम क्षति भएको छ।
निमन माता
वालहरू त लगभग सबै हेर नि यहाँ यी सबै
कामै नलाग्ने भयो।
सबै काम लागेको छैन।
यो त कामै लाग्दैन, ऊ भयो कि ड्यामेज भयो
त्यो तातेर ऊ भएपछि
त्यो तातोले सबै ड्यामेज
पड्कियो।
सबै झरिन्छ।
हिन्दूमा पहिला छोरी बिहे गर्ने
मेन लस भएको मेन चिजहरू सबै हाम्रो यतै हो, माथि त खास त्यस्तो केही छैन, जानुपर्छ र। त्यो त त्यो ऱ्याकेसन ल है, त्यो अलि राम्रो जुत्ता चाहिँ धेरै ऱ्याकेसन ल है।
पुरानो पुरानो जस्तो।
अब अलिअलि बच्यो भनेको छोराको यहाँ अलिअलि जो चाहिँ बचाएको छ। यो चाहिँ स्टडी रुम, अलि एक्सर्साइज गर्ने होइन, सोभिनियरहरू राख्ने रुम बनाएको होइन। यो कोठामा चाहिँ पल्लो घरको आमैले मेरो गाई मर्छ बाबु भनेर हात जोड्या भएर यहाँ चाहिँ आगो चाहिँ लगाएन छन्, सबै गरेँ।
अमित, यहाँ चाहिँ जस्तो के थियो, को बस्ने थियो, के थियो यो?
अनि यो चाहिँ खास खास बेला हुन्छ नि तिहारमा टिका लाउने हो भने यसो अलिकति पाहुना धेरै हुँदा सुत्ने होइन, त्यो खालको ठाउँ हो।
मान्छे पाहुना धेरै हुँदाखेरि सुत्ने ठाउँ जस्तो।
अब जस्तो अब त्यो भाडाको पैसा हामी लिन्थेनौँ, बुवा आमालाई पनि दिन्थ्यौँ खर्च भनेर, उहाँहरू खर्च नगर्ने, नाति नातिनी बिहामा काम लाग्छ र बुवा
अहिले
सुन किनिहाल्ने।
आमा कामै सुन्ने सुन्ने।
नातिनी बिहामा सबै मेरै सुन, त्यो किने होइन, किनेकै होइन सुन, सबै त्यही पुरानै सुनले बनाएको, सबै
गाउँघरतिर कल्चरै त्यतै हो नि, जे सबै बुवा आमाले सबै कलेक्सन,
पुरानो सुनै थियो सबै।
सबै बनाएको। त्यस्तो छोरीहरूको सुन
बुवा आमा कामै सुन जोड्ने हो।
सुन्नु
अलिकति धान बेच्यो भने सुनै जोड्यो, त्यो गऱ्यो भने धानै सुनै जोड्यो है। अब चाहिन्छ नाति नाति बिहामा, अनि त्यो बेच्यो है।
अब धान आलु मकै हाम्रो त अब खाइसकिँदैन नि त।
यत्रो जग्गा भयो होइन, यताउति
हजुर,
अनि
सबैतिर।
अहिले त 7 वर्षलाई खान पुग्ने अन्न जलाइदिएछन्, त्यहाँ अझै नै धुवाँ आइरहेको छ।
उहाँ बेच्दैन, म के अरे लोकल धान थियो दसैँमा कुटौँ न भने उहाँ कुट्नै छैन धान चामल किनेर ल्याउने
त्यो
पुरानो सुगर
कुरा कुरा
दसैँको मुखमा अब केही समयमा 15-20 दिनमा, 12-15 दिनमा दसैँ
प्रेसरलाई
दसैँ आइसक्यो।
आउँदैछ।
हाम्रो यसो हाल्छ।
एउटा केही छैन सुङ्गुनामा, यति एउटा लाखो भएर यति बच्यो, यति हो सुङ्गुनामा के पनि
सब सब खराब
सुनको अब लुगा त छैन, सुन
त्यत्रो जोले कति कति जति थियो आमा सुन?
लुगा छैन।
लुगा त लाउनु छैन।
जस्तो तपाईँले जस्तो जग्गाबाट आएको पैसा, धान बेचेको, गहुँ बेचेर जम्मा गरेर जति पैसा जम्मा गरेर त्यो कति जति सुन किन्नु भएको थियो तपाईँले, के थियो खास?
12-13 तोला,
12-13 तोला हाम्रो थियो होला, बहिनीहरू गर्दा कति होला उनीहरूको जेठीको
बहिनीहरूको त 20वटै थियो, कान्छी बहिनीको त 20वटा राखेर दिएको थियो।
4-5 तोला, 4-5 तोला। नानीको दुइटा 20 थियो, के अरे 5-5 तोलाको 10 तोला त्यही भएको।
ज्वाइँ सब कतारबाट आउँदाखेरि दुइटा ऊ ल्याएको रहेछ दुईचोटि आउँदाखेरि होइन,
अरू कति थियो पनि नानीलाई खोइ कता गयो सोध्नुपर्छ त्यसैलाई।
बस
उसको थियो अर्को 3-4 तोला थियो, नानीको थियो 3-4 तोलाहरू, अनि
त्यही टोटलमा 25-30 तोला पऱ्यो होला दुइटा बहिनीको ऊ सबै
भनेको सुन मात्रै अहिलेको भाउ अनुसार 50 लाखभन्दा माथिको भनेको 25-30 तोला भनेको त अहिले 2 लाखभन्दा माथि छ।
माथिको। अनि जेसीले बिहेमा लगाएको,
भयो,
त्यो सबै हिसाब गर्दाखेरि त्यति पर्ला।
जेसीले नानीको बिहेमा ल्याएको, अनि छोरीले यहीँ छोडिदिएर गयो यहाँ।
यहाँ कसरी पिएसओ सिएसओ हुने, पुलिस हुने गरेर सुरक्षित हुने भयो।
यहाँ अझ कुन भने जेसीले ल्याएको सबै छोडी छोरी तुल्ते
अनि छोरी बुवाले सबै ल्याएर यहाँ दिने क्या, अब चोरीको बेला छ भने बुवालाई दिने। अब त्यो लकर छोरीलाई दाइजो दिने भनेर ल्याएको, छोरीको दाइजो किन हाल्ने भनेर बुवाले बाहिर राख्नुभएछ। अब काठका दराज झ्याप झ्याप खोल्दै लैगयो नि।
त्यो पनि गयो,
यहाँ त काठको दराज त्यो एउटा दुइटा थियो,
त्यो तिनवटा थियो,
तिनवटा
तिनवटा थियो बुवालाई।
तिनवटा दराज है, पुरानो जुन पुरानो घरको दराज बुवाले जोडेको,
दुइटै
सन्तुष्ट टाइपको त्यस्तो।
यहीँ
दुइटै यहाँ थियो, एउटा यहाँ थियो।
हामीले चाहिँ नयाँ दराज बनायौँ, बुवाले चाहिँ पुरानो दराज म फाल्दिनँ मेरो पालाको तिनटै दराज राख्नु भएको थियो।
अनि
फेरि अर्को लकरमा लाख्न लान्छ नि, हाम्रो त लाने चलनै छैन अहिलेसम्म।
फेरि घरै सुरक्षित हुने भयो, यस्तो हुन्छ भन्ने नै।
अब लुगा फाटो पलङ, हजुर सब
सेक्रेटरी छन्, अब हाम्रो घरमा के आउँछ त।
अनि बुवा आमाको यहाँ फलफुल सलफुल यताउति बिरामी भएको भएर जस खानेकुराहरू जस औषधिहरू सबै।
सपना हो जस्तो पनि।
यो काग।